हामी के गर्यौँ भने घाँटीमा राष्ट्रिय झण्डा बेड्यौँ, सिंहदरबार जलाएर देश बनाउँछौँ भन्यौँ। त्यसको कुनै तर्क हुन्छ? योभन्दा कुतर्क कुरा के हुन्छ? घाँटीमा राष्ट्रिय झण्डा ओढेर, घाँटीमा राष्ट्रिय झण्डा बोकेर सिंहदरबार जलाएर अनि सार्वजनिक सम्पत्ति तोडफोड गरेर गाडी जलाएर देश बनाउँछौँ भन्ने हुन्छ?
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
विषयहरू चाहिँ छैनन् जस्तो लाग्छ। मैले दुई तिनवटा कुरा मात्रै गरेर यहाँहरूको बिचमा बिदा लिने अनुमति चाहन्छु। पहिलो कुरो, म धेरै धेरै आभारी छु साहित्य समाजप्रति। म वास्तवमा आज यो साहित्य समाजको पुरानो सदस्यका हिसाबले धनगढीमा भएका सबै कार्यक्रमहरूमा अर्को ठाउँमा बाचा गरिएको चाहिँ छैन भने म सहभागी हुने गर्दथेँ र त्यसै क्रममा पनि म आज हाम्रो गणेश नेपाली सरले मलाई निम्ता दिनुभएको चाहिँ थियो र सदस्यको रूपमा म सहभागी हुन आएको चाहिँ हुँ र संयोगले यहाँले मलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनुभयो। यद्यपि म भन्दै थिएँ यहाँ मभन्दा सिनियर धेरै व्यक्तित्वहरू हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, मनरामजी जस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई बनाउनुहोस् न भनेर मैले तीर्थ सरलाई भनेको थिएँ। फेरि मेरै टाउकोमा यहाँ हाल्नुभयो, यसका लागि म आभारी पनि छु र म हाम्रा अग्रजहरू जति छन् उहाँहरू सबै मूर्धन्य व्यक्तित्वहरू जो उहाँहरूका बिचमा म बसेर प्रमुख अतिथि हुनुपर्ने जुन यो अवस्था सिर्जना भएको छ, त्यसका लागि म उहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। साहित्य समाजसँग म प्रत्यक्ष रूपमा क्रियाशील नभए पनि कुनै समितिमा म बसिनँ, कुनै गतिविधिमा त्यति धेरै सहयोग गर्न पाइएन, तर म सुरुदेखि चाहिँ छु। सुरुदेखि यस अर्थमा छु कि म भर्खर क्याम्पस पढ्ने बेलामा हामीलाई पनि त्यो टिन एजमा अलिकता लेख्ने बोल्ने खालको हुटहुटी हुँदो रहेछ, त्यो पनि एउटा बेला हुँदो रहेछ। त्यो बेलामा कहिलेकाहीँ हामी लेखी टोपल्थ्यौँ र मेरो पहिलो कविता वार्ता भन्ने साप्ताहिक पत्रिका महेन्द्रनगरबाट निस्किन्थ्यो, भुख्या था। त्यो बेला त्यो प्रकाशित भएको दिनको मेरो आनन्द विभोर यति छ कि त्यो मलाई आफैलाई मात्रै थाहा छ, त्यो मैले व्यक्तै गर्न सक्दिनँ। र मेरो पहिलो आर्टिकल पनि वार्तामै छापिएको चाहिँ थियो, लेख रचना। म साहित्यकार त होइन, उसरी त म पाठक, डबल पाठक हुँ, यहाँले लेखेका कुराहरूलाई पढिदिन्छु, कहिलेकाहीँ लेख्छु पनि। अझ यो म कोरोना कालमा अलिक बढ्ता लेखेँ र त्यति बेला फुर्सद पनि थियो र कहिलेकाहीँ लेख्ने पनि गर्छु, तर विशुद्ध साहित्यकार चाहिँ म होइन, धेरै कुरा पढ्नमा रुचि गर्छु। तर भयो के भने 51 सालमा धामी सर यहीँ हुनुहुन्छ, हामी क्याम्पस पढ्ने बेलाका, पञ्चोदय पढ्ने बेलाको हाम्रो खाती सर यहीँ हुनुहुन्थ्यो। त्यति बेलाको हाम्रो राजनीतिक बहस, छलफल, क्रियाशीलता अलिक फरक खालको हुन्थ्यो विचारमा, त्यसै गरी बहसहरू चाहिँ हुन्थे। त्यही क्रममा हामी लेख्ने पढ्ने काम पनि गर्थ्यौँ र त्यो बेलाको अलि माहौल नै फरक थियो। र मेरो दाईको एउटा प्रेस थियो, हिमालयन प्रिन्टिङ प्रेस, कतिले याद गर्नुभएको छ, लक्ष्मीनारायण मन्दिरको ठ्याक्कै अपोजिटमा थियो र त्यहाँ एक एक सिसाका अक्षरहरूले हामीले छाप्थ्यौँ, अहिलेको जस्तो कम्प्युटर प्रविधि थिएन। अनि त्यो बेलामा यात्रीजी, मैले चिनेको पहिलो साहित्यकार उहाँ नै हो, आफ्ना किताब लिएर आउनुहुन्थ्यो र त्यो किताबहरू छाप्ने अवसर पाउने र त्यो पढ्ने अवसर पनि पाउँथ्यो। र मैले महिला लेखिकाले लेखेको पहिलो उपन्यास पनि श्रेष्ठ प्रिया बुथरज्यूले लेख्नुभएको उपन्यास पढेको हो। यद्यपि काठमाडौँ बसेर लेख्ने भूपी शेरचनका घुम्ने मेचमाथि अन्धो मान्छेले हामीलाई अलि ऊर्जा त दिइरहेको थियो, तर सुदूरपश्चिम प्रदेशभित्रै रहेका मान्छेहरूले लेखिरहेका कुराहरू पनि हामी हेरिराखेका थियौँ। र त्यो प्रेसको म म्यानेजर जस्तै पनि थियो, दाईको प्रेस पनि थियो, त्यहाँका कामहरू पनि मैले हेर्थेँ। र त्यो बेलामा के अरे म पनि त्यो कहिलेकाहीँ फाट्टफुट्ट लेख्ने हिसाबले उहाँकै अध्यक्षतामा भएको बेलामा सदस्य भएको चाहिँ थिएँ, यो संस्थाको आजीवन सदस्य। आज नाम पल्टाएर हेरेँ, 51 नम्बरमा मेरो पनि नाम रहेछ। यसलाई मलाई खुसी र गौरवको कुरा लागिरहेको चाहिँ छ। र संस्थाको के हुँदो रहेछ भने संस्थालाई संस्थाकीकरण गर्न बहुत गाह्रो छ। हेर्दा मान्छेले संस्था बन्यो सामान्य हिसाबले लिन्छ, तर त्यसका आफ्नै चुनौतीहरू चाहिँ छन्। मान्छेले त्यसलाई चाहिँ अलिकता बुझ्दैन। यो त्यसै यहाँ आएको त होइन, पक्कै पनि हाम्रो यज्ञराज जोशीजी जस्ता व्यक्तिहरू जो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, दिनानाथ भट्टजी स्वर्गीय, उहाँलाई म सम्मान गर्न चाहन्छु, आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। हाम्रो पदमराज दाई, त्यसै गरी रामलालजी, हाम्रो वासुदेव पाण्डेजी, उहाँ पनि हाम्रो चाहिँ नेतृत्व गर्नुभएको यो संस्थामा, उहाँहरू सबैको योगदान छ। त्यति मात्रै होइन, साधारण सदस्यहरूको पनि योगदान छ। कुनै एउटा व्यक्तिले नेतृत्व गरे होला, तर सामूहिकताले यो सबै ठाउँमा पुग्यो। र मलाई के गौरव छ भने सुदूरपश्चिमलाई चिनाउने कुरामा यो साहित्य समाजले हाम्रो पहिचानमा चाहिँ गौरव गरेको छ। यद्यपि यसका तिता मिठा कुरातिर म जान चाहन्न, किनभने म चाहिँ राम्रा पक्षमा जान चाहन्छु। यसले गौरव गरेको चाहिँ छ, चाहे तपाईँ रथयात्राको कुरा गर्नुहोस्, चाहे तपाईँको अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गर्नुहोस्, चाहे नारी साहित्य सम्मेलनको कुरा गर्नुहोस्, चाहे मायाको कुरा गर्नुहोस्, त्यसले सुदूरपश्चिमलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा महत्त्वपूर्ण काम गरेको छ, जो यो संस्थाले गर्यो। सायदै यस्ता अरू धेरै चाहिँ छन् संस्थाहरू, तिनले गर्न सकेका चाहिँ छन्, अहिलेसम्म सकेका छन्। धनगढीमा इन्टरनेसनल प्रोग्राम गर्ने भन्ने चान्चुने कुरो होइन। हामीसँग एउटा बस्ने हल पनि छैन, साँच्चै भन्ने हो भने 500 मान्छे राख्ने राम्रो खालको चाहिँ हल पनि छैन। त्यस्तो चुनौतीपूर्ण बेलामा चाहिँ हामीले यति ठुलो कार्यक्रमहरू गऱ्यौँ, जो हाम्रा लागि गौरवको चाहिँ कुरा हुन्। त्यसैले योभन्दा अगाडिका जति नेतृत्व गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। म उहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब संयोगले भन्नुहुन्छ अथवा भाग्यले भन्नुहुन्छ, दुर्भाग्यले भन्नुहुन्छ, हुन त सबैले प्रदेश फाल्नुपर्छ भन्छन्, म पनि कताबाट आइटोप लिएर यो प्रदेश सभामा पुगेछु। अब त्यो प्रदेश सभाभित्र पनि संयोगले म सामाजिक समितिमा चाहिँ छु। अब विघटन गरेनछन् भने अहिलेसम्मको सभापति मै नै हो समितिको। र त्यो आइसकेपछि यो साहित्यसँग जोडिएका विषयमा हामीले प्रज्ञा प्रतिष्ठानको ऐनको बारेमा लामो डिस्कसन र छलफलहरू चाहिँ गऱ्यौँ, धेरै लामो छलफल गऱ्यौँ। र त्यो छलफल गरिसकेपछि के कुरामा हामीले हाम्रो जोरदार तर्क के थियो भने त्यसलाई कसरी बढीभन्दा बढी कलाकार, साहित्यकार मैत्री बनाउन सकिन्छ भन्नेमा हाम्रो धेरै थियो। मान्छेहरूले यति पढेको चाहिन्छ, उति पढेको चाहिन्छ भन्ने कुरा ल्याइरहेको थियो, तर हामीले त्यो प्रतिवाद गऱ्यौँ। कला र साहित्यको पढाइ अनुभव जे हो, उसले जे पाएको छ त्यही नै उसको अनुभव हो, त्यही नै उसको डिग्री हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। औपचारिक शिक्षा भले होला, म्याक्सिम गोर्की कहिले तपाईँको चाहिँ औपचारिक शिक्षा पढ्नु भएन, उहाँको आमा उपन्यास संसारका सबभन्दा बढ्ता भाषामा छापिएको उपन्यास हो, सबभन्दा बढ्ता भाषामा संसारकै म्याक्सिम गोर्की। अब किताबादीको हो, डिग्री खोजेर हुन्छ कि उनले ठाडी भाकामा गाएको गाइनेको कुराको उसको एक्सपिरियन्स हुन्छ। त्यसैले हामीले के भन्यो भने उसको जे अनुभव छ त्यसलाई मानौँ, औपचारिक डिग्रीतिर नलैजाउँ र यसलाई पुनर्संरचना गरौँ भनेर त्यो समिति, त्यो प्रज्ञा प्रतिष्ठानलाई पुनर्संरचना हामीले गऱ्यौँ। त्यसमा हामीले समावेशी पनि बनायौँ। कुलपति र उपकुलपति मध्ये एकजना अनिवार्य हुनुपर्छ, महिला म्यान्डेटरी हुनुपर्छ भने, किनभने महिला हस्ताक्षरहरू पनि हाम्रो समाजमा थुप्रै छन्, उनीहरूले नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुरा पनि हामीले राख्यौँ। त्यसलाई धेरै ढङ्गले गऱ्यौँ। तर तपाईँहरू सबैलाई थाहा छ हाम्रो राजनीतिक परिवेश, भर्खरै गरेको घटना, यी कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ छैन। तर अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा म त्यो समितिको सभापति पनि भएको हिसाबले हामीले त्यसलाई बुझाएर त्यो सदनबाट पास गराएर त्यो कानुन पनि निर्माण भइसकेको चाहिँ छ। अब प्रदेश भङ्ग भएन, विघटन भएन भने प्रज्ञा प्रतिष्ठान पहिलोभन्दा फरक हुन्छ। र त्यो बेलामा पनि मैले सबैलाई बोलाएको चाहिँ थिएँ, मलाई याद छ, रामदासजीलाई पनि फोन गरेको थिएँ, भेटे त्यतिखेर कसैलाई म्यासेज गरेँ, कसैको लागेन, आउनुहोस् है, सल्लाह दिनुहोस् है हामीलाई। कतिलाई मैले प्रत्यक्ष फोन गरेको छु, आउनुहोस् सल्लाह दिनुहोस्, यो हाम्रो संस्था हो, यसलाई राम्रो बनाऊ। किनभने यो आज एउटा कसै व्यक्तिले नेतृत्व गरे होला, सधैँ गर्दैन। किनभने कहिले हामी भ्रममा पर्छौँ। म सधैँ त प्रदेश सभा सदस्य त हुँदैन, मलाई त निश्चित समयका लागि निश्चित जिम्मेवारी दिएर निश्चित काम जनताको गर भनेर पठाएको हो नि। तर हामी कहिलेकाहीँ के भ्रममा परिदिन्छौँ भने यो त जिन्दगीभरिको मेरो हो कि भन्छौँ भने भुइँ छोड्न थाल्छौँ, समस्या त्यति हो, बिग्रियो भने भुइँ छोडेनौँ भने समस्या हुँदैन। त्यसैले अर्कोले पनि त पालो पाउँछ नि त, त्यो कुरा चाहिँ हामीले भन्यौँ। र त्यो अहिलेको संशोधन जो गरिएको चाहिँ छ प्रज्ञा प्रतिष्ठान ऐनको, त्यो अत्यन्तै तुलनात्मक रूपमा प्रगतिशील छ। यद्यपि कुनै पनि कुरा पूर्ण हुँदैन, पर्फेक्ट हुँदैन संसारमा, सबै चिज तपाईँको चाहिँ के भने पूर्णतातर्फको यात्रा हो। जिन्दगीदेखि लिएर संस्थादेखि लिएर सबै कुराहरू चाहिँ हामी पूर्णतातर्फ लागिरहेका चाहिँ हुन्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र अब धेरै समय नलिकन अन्तिममा अब एउटा कुरा मात्रै के भन्न चाहन्छु भने हिजो दुनियाँ फरक थियो। हामी रूपरेखा, गरिमा जस्ता पत्रिकाहरू चाहिँ पढ्थ्यौँ, साहित्यहरू पढ्यौँ, बडा मुस्किलले गोर्खापत्र हेर्न पाइन्थ्यो। त्यो दिनहरू थियो नि, पत्रमित्र बनाउनु पर्ने, तपाईँको चाहिँ हुलाकबाट चिठी लगाएर पत्रमित्र बनाउनु पर्ने अवस्था चाहिँ थियो। हाम्रा सामाजिक तपाईँको चाहिँ हिजोका पब्लिक स्पेयरहरू के थियो भने चिया चौतारी, तपाईँको चाहिँ पिपलको रुख मुनि, कुनै यसो मुखियाको घरको आँगन, यस्ता खालका पब्लिक स्पेयरहरू चाहिँ थिए। अब त बदलियो। मान्छे भन्छन् नि समाज बदलिया हो। समाज बदलिएपछि के हुन्छ भने स्वतः मान्छे बदलिन्छ। कहिलेकाहीँ के हुन्छ भने हिजो चप्पल लगाएको आज लेदरको जुत्ता लान्छ, नेता फटा पनि भन्छौँ हामी। तर हामी नेता बदलिया हो कि समाज बदलिया हो त्यो चाहिँ बुझ्दैनौँ। बदलिया त समाज हो नि त। हिजो मोटरसाइकल मलाई पनि अहिले पनि याद छ, हाम्रो पार्टीमा खालि दीपक देवकोटाजीको मात्र थियो। 51 सालको चुनावमा लड्न जाँदाखेरि उहाँको एक सिङ्गल मोटरसाइकलमा चुनाव लड्यो। आज पहिला मोटरसाइकल र गाडी राख्ने ठाउँ कहाँ छ भनेर पहिला खोज्नुपर्छ।
अनि बल्ल प्रोग्राम गर्नुपर्छ, किनभने त्यहाँ स्पेस छैन भने प्रोग्राम हुँदैन। हिजो मलाई अहिले पनि याद छ, ल्यान्डलाइनको फोन तिर्न नसकेर कतिपटक टेलिफोन काटिया छ मेरो घरमा। आज मेरो घरमा 4वटा फोन छ, चार चारवटा फोन छन्। त्यो सामान्य मान्छेको घरमा छ दुईवटा तिनवटा फोनहरू। समाज बदलिया। त्यसैले हामीले कसरी क्रिटिकल्ली हेर्ने भन्ने कुरा जरुरी छ। र अर्को महत्त्वपूर्ण पाटो के हो भने साहित्य भने फेरि के भने समाजको रूपान्तरणका लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे राणा फाल्ने बेलाको त्यो मकैको खेतीको कुरा गर्नुहोस् अथवा 62-63 सालको जनआन्दोलनको बेलामा त्यो विशेष नगरजीको बयानको कुरा गर्नुहोस्, कविताको कुरा गर्नुहोस्, जसले के भने त्यति बेलाको समाजलाई रूपान्तरण गर्नका लागि, परिवर्तन गर्नका लागि साहित्यले ठुलो योगदान गर्यो। यहाँ मात्रै होइन, दुनियाँमा छ, दुनियाँका तपाईँको चाहिँ के भने रूपान्तरणमा योगदान गरेको छ। त्यसैले साहित्य ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। यो बेलामा हामी कहिले बुझेनौँ भने के हुन्छ भने अलिकता कहिलेकाहीँ हामी दुविधामा पर्छौँ, अनि कहिलेकाहीँ हामी के हुन्छ भने अब विभिन्न नामबाट बाँटिन्छौँ। वास्तवमा पहिचान त बहुपहिचान हो नि त मान्छेको, तर कहिलेकाहीँ हामी बाँटिन्छौँ। कसरी बाँटिन्छ भने मानव म अमेरिकामा छु भने त्यति बेला के हुन्छ भने म एसियन हुन्छु, एसियामा आएपछि म के हुन्छु भने साउथ एसियन हुन्छु, साउथ एसियनसँगको नजिकको नाता खोज्छु, साउथ एसियामा आएपछि नेपाल खोज्छु, अनि नेपालभित्र छोडेपछि के हुन्छ भने म पूर्वीय र पश्चिमामा बाँडिन्छु, पश्चिममा आएपछि म के हुन्छ भने अछामी हुन्छु कि डोट्याल हुन्छु कि के हुन्छ, त्यो डोट्यालभित्र पनि म बाहुन हुन्छु कि छेत्री हुन्छु कि तपाईँको चाहिँ के भने अर्को के हुन्छु कि भनेर हामी बाँडिन्छौँ। तर मान्छेसँग बहुपहिचान हुन्छ, हामी बाँडिन्छौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने समस्या सिर्जना गर्छ। अनि संस्था बनाउनु त ठुलो कुरो हो नि त। मेरो अनुरोध के भने अहिले हामीमा यति धेरै नकारात्मकताको शिकार छौँ, म त्यो भन्दै आएको थिएँ। हिजो समाजको मनोविज्ञान पढ्नका लागि चिया चौतारामा जानु पर्थ्यो अथवा पिपलको बोटमुनिको चौतारीमा जानु पर्थ्यो अथवा कुनै ठुला मुखिया साहबको घरमा गएर चाह खानु पर्थ्यो, अनि थाहा हुन्थ्यो कि समाज के भन्दैछ। अहिले त समाज त बदलियो, अब समाज के भन्छ भन्ने कुरा हाम्रो हात हातमा छ। फेसबुकका कमेन्टहरू, फेसबुकका स्ट्याटसहरू, तपाईँको चाहिँ के भने ट्विटरका स्ट्याटसहरू, तपाईँको त्यो चाहिँ टिकटकमा देखिएका कन्टेन्टहरू, एकचोटि हेर्नुहोस् त समाजको मनोविज्ञान कहाँ छ। समाजको मनोविज्ञान यति धेरै नेगेटिभिटी भएको सायदै यो पहिलोचोटि होला। हरेक कुरा नकारात्मकता मन पराउँछ मान्छे, नराम्रो कुरा मन पराउँछ मान्छे, अर्काको जरो उखेलेर आफ्नो औषधि बनाउनमा खुसी हुन्छ अनि अर्कालाई सक्नुतिर लाग्छ। कसैले पनि आफूतिर फर्केर गम्भीरतापूर्वक समीक्षा कोही पनि गर्दैन, अर्कालाई दोष दिन्छ। तर म जे हुँ त्यो गर्नु पऱ्यो नि त। म पत्रकार हो भने मैले पत्रकारको धर्म निभाएँ कि निभाएन, म प्रदेशसभा सदस्य हो भने कानुन निर्माण गर्ने, सरकार बनाउने, बजेट निर्माण गर्ने कुरामा मैले कति भूमिका खेलेँ, त्यो गरेँ कि गरेन। म साहित्यकार हो भने साहित्यको पनि त आफ्नो धर्म हुन्छ नि त, मर्म हुन्छ नि त, त्यो कति हामीले पुरा गरिरहेका छौँ। अथवा तपाईँ टिचर हो भने टिचरले साँच्चै टिचर हो त, टिचर कम अर्को बर्ताव देखिन्छ। कर्मचारीकामा गयो भने कर्मचारी कम नेता नेता जस्तो देखिन्छ, नेताको गयो भने नेता कम दलाल पो हो कि ठेकेदार पो हो कि जस्तो जस्तो देखिन्छ। अनि त्यो के हुन्छ भने अनि अर्कालाई गाली गर्छ, अर्कालाई गाली गर्न सजिलो छ, आफू सुध्रिनु त गाह्रो छ नि त। अनि हामी के अरे मजा केमा मान्छौँ भने हेर्नु होला, कर्मचारी छ, शपथ खाछ संविधानको, प्रदेश संरचना खारेज गर भनेर स्ट्याटसमा लेखेर रमाउँछ। अनि त्यो देशका मान्छे हामी भएपछि अनि हामीले कता पुर्याउँछौँ जसले संविधानको कसम खाएको छ। ठिक छ, पोलिटिक्स गर्ने हो भने आउनु पऱ्यो नि त, सडकमा आउँदा हुन्छ नि त, उसले पार्टी खोले हुन्छ, खोल्या छन् नि त मान्छेले, जागिर छोडेर, पत्रकारिता छोडेर, अर्को केही छोडेर खोल्या छन्, त्यो बेला पाइयो। तर शपथ के गर्छ, संविधानको शपथ खान्छ अनि संविधानको बर्खिलापमा गएर बोल्छ, हामी पनि ओहो क्या गजब पो भन्नुभयो भनेर रमाइदिन्छ। ठिक छ, नकारात्मकता छ, समस्या त छन्, समस्या नभएको त हुँदैन थियो। समस्या घरभित्र छ, परिवारभित्र कम समस्या छ, नाता सम्बन्धको कुरा हेर्नुहोस् त अहिले कति धेरै समस्या छ, श्रीमान श्रीमतीको बिचमा समस्या छ त। तर त्यो समस्यालाई हामीले बढ्ता उजागर गऱ्यौँ भने के हुन्छ भने समस्यै समस्या आउँछ। तर त्यसलाई पोजिटिभिटी बढ्ता गऱ्यौँ भने के हुन्छ भने पोजिटिभिटी बढ्ता गर्छ। केही नभए त होइन, गर्न सकिने जति नगरे चाहिँ हो, धेरै कुरा गर्न सकिन्थ्यो त्यो चाहिँ हो, तर केही नभए हो त। 25 वर्ष यताको आफ्नो जीवन आफूले प्रयोग गरेका मान्छेहरू, मैले लालटिनमा पढेको हुँ र आफ्नो तपाईँको चाहिँ के अरे त्यो बोरा लगेर गएर विद्यालयमा बसेर पढेको हुँ मैले कक्षा 4 सम्म। आज त्यो अवस्था हो, शिक्षाको त्यो अवस्था हो। हो, करप्सनको इन्डिकेटर चाहिँ बढिया छ, ठिक हो, तर शिक्षाको इन्डिकेटर हेर्नुहोस्, स्वास्थ्यको इन्डिकेटर हेर्नुहोस्, राम्रो छ। तर हामी के गर्दैछौँ भने सबै सकियो। मैले अहिले भनेर एउटा के कुरा जान्छु भने अबको 10 वर्षपछि सबै नेपाली नेपाल फर्किने क्रम सुरु हुन्छ होला। लेखिराख्नु होला यो कुरा चाहिँ, कोही जाँदैनन् विदेश। विदेश त्यति सजिलो चाहिँ छैन। मान्छेहरू 17 घन्टा 18 घन्टा काम गर्छन्। तपाईँको छरछिमेक अथवा तपाईँको घरको मान्छे कोही गएको छ भने एकपटक सोध्नु होला, विदेशमा के गर्छ बाबु भनेर प्रश्न गर्नु होला। उसले भन्छ कि भन्दैन? उसले फोटो खालि ठुला बिल्डिङ, समुद्रको किनारको अथवा चिप्ला गाडीको मात्रै हाल्छ कि आफूले काम गर्नेको पनि कुरा गर्छ? यहाँ खाएको थाल धुँदैन, उहाँ 18 घन्टा श्रम गर्छ। अनि त्यो श्रम यहाँ गर्ने हो भने त देश त उहिल्यै बन्ने थियो त। अनि हामी के गर्छौँ भने सक्यो हो, नेताका कमजोरी छन्, यहीँ अरू विकल्प थियो नि त। अर्को चुनावमा हामी जस्ता फटा बदमास चोर उच्चकालाई फालिदिए भइहाल्थ्यो नि त, अर्को नयाँ ल्याउने राम्रा मान्छेहरू जेन्जी जस्ता ल्याएर आउने अप्सन त छ त, अप्सनै नभए हो त। हामी जस्तालाई हटाइदिनुहोस् न, विकल्प छ, भोट हाल्नुहोस्, हामी जस्ता बदमासलाई हटाउनुहोस्, राम्रा राम्रा मान्छे ल्याएर आउनुहोस्, विकल्प नभए हो र, लोकतन्त्रमा विकल्प नभए र। हामी के गर्यौँ भने घाँटीमा राष्ट्रिय झन्डा बेड्यौँ, सिंहदरबार जलाएर देश बनाउँछौँ भन्यौँ। त्यसको कुनै तर्क हुन्छ? योभन्दा कुतर्क कुरा के हुन्छ? घाँटीमा राष्ट्रिय झन्डा ओढेर, घाँटीमा राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाएर अनि सार्वजनिक सम्पत्ति तोडफोड गरेर गाडी जलाएर देश बनाउँछौँ भन्ने हुन्छ? योभन्दा बेतुकको तर्क कसले दिन्छ? त्यसैले साहित्य समाजले पनि के गर्नु पर्यो भने अब नयाँ खालको सन्देश पनि दिनु पर्यो, सकारात्मक कुरालाई पनि दिनु पर्यो। होला नि, समस्या त हुन्छ त, कहाँ छैन? साहित्य समाजमा मात्रै व्यथिति भए र न्यायालयको रिपोर्टले न्यायालयमा बदमासी छ भनेको छ, मैले भने होइन। सर्वोच्च अदालतका पूर्व न्यायाधीशले दिएको रिपोर्टमा न्यायालयमा सबभन्दा बढ्ता बदमासी छ भनेको छ। रिपोर्ट हेर्नुहोस् न, विद्यालयदेखि न्यायालयसम्म बदमासी छ, सबै ठाउँमा ट्रिट गर्नु पर्ला नि त। तर हामी के गर्छौँ भने पानी माथिको ओभानो हुन्छ। ज्वाइँ चाहिँ भन्सारमा सरुवा भयो भने मिठाई बाँड्ने हामी, हुलाकमा सरुवा भयो भने दुखी हुने हामी, तलब त उति नै हो नि पाउने, अनि भ्रष्टाचार अन्त भएको छैन। त्यसैले के हो भने अलिकता हामी सकारात्मक हुन जरुरी छ। त्यसैले मेरो अनुरोध के हो भने साहित्य समाज जस्ता संस्थाले समाजमा सकारात्मक सन्देश पनि दियोस्, गरोस्। ठुलो काम गर्नुभएको छ नि त, त्यो कामको हामीले सराहनै गर्दैनौँ। हामी के गर्दैनौँ, 2000 4000 कहीँ बढ्दा खर्च भयो होला, भयो होला त, के बिग्रियो त? उसको काम गरेको कुरा पनि त मूल्याङ्कन गरौँ न हामीले। हुन्छ त, काम गर्दा गर्दाखेरि आलोचना पनि हुन्छ, गरियो होला, कहीँ हिसाबै नमिले पनि होला, ठिक छ। इन्टेन्सनली नियतै बस बदमासी गरे भने त्यसको उपचार खोजौँ, नत्र संस्थालाई बनाउँदै जाँदाखेरि गरेका कमी कमजोरी हुन् भने त त्यति धेरै उचालिराख्नुपर्ने जरुरी छैन। बरु चिया गफमा गाली गर्नुभन्दा यहाँ आएर यसो गर्नुहोस् है साथी भनेर सुझाव दिनुहोस् न। यो त हाम्रो प्रोपर्टी हो त। आजको पाण्डेजी हुनुहुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, यो त हाम्रो साझा सम्पत्ति हो, साझा प्रोपर्टी हो। त्यसले गर्दाखेरि यसमा सहयोग गरौँ भन्ने मेरो अनुरोध गर्छु। र अन्त्यमा नयाँ बन्ने नेतृत्वले अझै धेरै गौरव गर्न लायक कामहरू चाहिँ गर्न सक्ने गरी नयाँ नेतृत्व बनोस्। र त्यसमा मैले व्यक्तिगत रूपमा, यद्यपि म कुनै त्यस्तो मन्त्री, मेयर, कार्यकारी ठाउँमा मैले नै सिग्नेचर गरेर दिन मिल्ने केही पनि छैन, तपाईँहरूलाई थाहा छ। हामीले भर्ता कानुन निर्माण गर्ने, सरकारले गरेका कामहरूलाई खबरदारी गर्ने काममा चाहिँ छौँ। त्यसमा पनि मेरो हातबाट केही त्यस्तो हुने खालको रहेछ भने त्यसमा म सहयोग गर्न सधैँ तत्पर छु र त्यो सहयोग गर्न पाएमा आफूलाई अहोभाग्य ठान्नेछु भन्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।